दर्शकवृन्द, आज राष्ट्रिय स्वतन्त्र पार्टीको तिनौ वार्षिक उत्सवमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कारागारको कोठाबाट एक खुल्ला पत्र पठाएका छन्, जसमा लेखिएको छ, आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको 3 वर्ष पुरा हुँदै गर्दा म अहिले 9725 नम्बरको थुनुवा रूपमा भैरवा कारागारबाट यो सन्देश लेख्दैछु। आशा छ कुनै न कुनै माध्यमबाट तपाईहरूमाझ पुग्नेछ। तपाईहरूले मलाई दुई पटक संसदसम्म पुर्याउनु भयो। रास्वपालाई करिब 12 लाख मत दिनुभयो। त्यस मतले यिनीहरूलाई झस्कायो, उपनिर्वाचनको परिणामले तर्सायो अनि जब प्रतिस्पर्धाबाट जित्न नसकिने महसुस भयो तब सुरु भयो षड्यन्त्र म विरुद्ध। तपाईहरूले देखिरहनु भएको छ, सिङ्गो राज्यको संयन्त्र प्रयोग गरेर मलाई जालमा पार्ने कोसिस कसरी भयो। म जहिल्यै अन्याय विरुद्ध बोल्ने मान्छे हुँ, बोलेरै विश्व कीर्तिमान राखेको मान्छे पनि हुँ। तर अहिले यस्तो अवस्थामा पुर्याइयो जहाँ म आफ्नै पक्षमा बोल्न सकिनँ। मेरा कानुनी सल्लाहकारहरूले भने, तपाईँ देशकै सबैभन्दा शक्तिशाली आपराधिक गिरोहसँग लड्दै हुनुहुन्छ, बोलेर फसिन सकिन्छ, त्यसैले मौन रहनुपर्छ। 9वटा अदालतमा मुद्दा चलाइयो, 4 जिल्ला अदालत, 4 उच्च अदालत र 1 सर्वोच्च। यति धेरै मुद्दामा अल्झिरहँदा म मौन बस्न विवश भएँ, तर यो मौनता मलाई नै सबैभन्दा बढी बिजायो। चैत्र 18 गते घोषणा गरेँ, अब मौन रहने छैन। चैत्र 22 मा उच्च अदालतले थुन्ने आदेश दियो। अदालतमा विश्वास राख्न चाहन्छु, तर राज्यका सबै संयन्त्र कब्जा गरिएकाले अब न्यायको आशा जनताको अदालत बाहेक कतै छैन। 3 दशकभन्दा बढी समय यिनीहरूले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै कब्जा गरिसके। मिडियादेखि प्रहरीसम्म यिनकै सेवा केन्द्र बनेका छन्। ममाथि भएको यो आक्रामक मात्र व्यक्तिगत होइन, यो जन आशामाथिको हमला पनि हो। म राजनीतिज्ञ बन्न चाहेको थिइनँ, मिडिया क्षेत्रमा थिएँ, जीवन राम्ररी चल्दै थियो। अमेरिका गएँ, तर देश फर्केँ, किनभने देशलाई केही दिन सक्छु भन्ने भावनाले। गिनिज बुकमा नाम राख्न पनि फर्किएँ। तर आज म यहाँ छु, न व्यक्तिगत उन्मुक्तिका लागि, न कीर्तिमानीका लागि। म यहाँ छु देशलाई अपराधी सिन्डिकेटबाट मुक्त गराउने सङ्कल्पसहित। आज जब म कालकोठरीमा छु, म आत्मसमीक्षा गरिरहेको छु। के मैले सङ्गठित अपराध गरेँ? कि ममाथि सङ्गठित राज्य शक्तिले अपराध गरिरहेको छ? ममाथि झुटा उजुरी दिनेहरूमध्ये कतिले सत्य बोल्न थालेका छन्। बाँकीलाई आग्रह गर्छु, एकपटक छातीमा हात राखेर आफैलाई सोध्नुहोस्, के म ठग थिएँ? के तपाईहरूले मलाई देखेर पैसा राख्नुभएको थियो? प्रहरीले तयार पारेको जाहेरीमा डर, लोभ, प्रलोभन दिएर ल्याप्चे लगाइयो। मलाई मुद्दा लगाउन मान्छे समातेर ल्याइयो अनि मलाई जेल हालियो, हत्कडी लगाइयो। तर यी हत्कडी बिउ हत्कडी हुन्, अब फुल्नेछन्, हुर्कनेछन्। अब मेरो जीवनको उद्देश्य व्यक्तिगत होइन, देशको मुक्ति हो। संविधान संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन होस्। प्रदेशसभा खारेज गरौँ, राष्ट्रको पुनर्संरचना गरौँ, हरेक संवैधानिक निकायलाई दलीय कब्जाबाट मुक्ति गरौँ। म अहिले लडिरहेको छु, अदालतमा पनि, जनतासँग पनि। न्याय दिन ढिला होस् तर अन्धा नहोस्।
र यदि म मरे भने पनि म विश्वस्त छु, तपाईहरू यी अपराधीहरूबाट त्यो तस्करीको घडी खोस्नुहुनेछ, हत्कडी लगाउनुहुनेछ। र यदि बाँचेर निस्के भने म अझै दृढ भएर जनताको अगाडि उभिनेछु। म रवि लामिछाने देश र जनताका लागि हरेक परीक्षा दिन तयार छु। म माथि गरिएको अन्यायको फैसला अब जताततै अदालतमा हुनेछ र यो युद्ध म जित्न जन्मिएको छु। शुभेच्छासहित रवि लामिछाने, थुनुवा नम्बर 9725, भैरवा कारागार। दर्शकवृन्द, उहाँले एकदमै भावपूर्ण तरिकाले पत्र, खुल्ला पत्र लेख्नु भएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको तिनौ वार्षिक उत्सवको दिन उहाँले यति भावुक पत्र, खुल्ला पत्र पठाउनु भएको छ। यसले जनतालाई एकदमै निराशा बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति नहुँदा यो वर्ष तिनौ वार्षिक उत्सव मनाउन अलिकति खल्लो भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले पनि बताउँदै आइरहनु भएको छ। एकदमै विडम्बना हो। देशमा कानुन छैन भन्ने एउटा पाठ पनि हो भन्न सकिन्छ। उहाँले जेलभित्र बसेर हिम्मत हारेको छैन। म जस्तो व्यक्तिले हिम्मत हारे भने तपाईहरूले के गर्नुहुन्छ? मैले नै हिम्मत हारेँ भने अब हातकडी लगाउने कसलाई त? त्यसैले मैले हिम्मत हारेको छैन, न्याय मरेको छैन भन्ने चाहिँ मलाई लागिरहेको छ। र न्याय अदालतले मलाई दिँदैन, न्याय मलाई जनताले दिन्छ भन्ने कुरा उहाँले प्रश्न पार्नु भएको छ। यदि म यहीँभित्र सडिएँ भने, त परेको कुरा हो, केही गर्न नसकुला। तर म निस्केर आएँ भने मैले लगाएका यी हातमा लगाएका हातकडीका चुराहरू शीर्ष दलका नेताहरू र विभिन्न कर्मचारीहरूले चाहिँ यो हातकडी लगाउनुपर्छ भन्ने उहाँको उद्देश्य रहेको छ। एकदमै दुःख, एकदमै भावपूर्ण पत्र उहाँले पठाउनु भएको छ। वास्तवमा के हुनेछ, कसो हुनेछ भन्ने कुरा त हेर्नै बाँकी छ। अझै रवि लामिछानेमाथि अझै पनि षड्यन्त्र भइरहेको छ, षड्यन्त्र भइरहेको छ। यो प्रष्ट जनताहरूले बुझिरहेको छ। र अहिले जुन जाहेरीवाला दिनेहरू छन् तिनीहरूले एक एक गरी पोल खोल्दैछन्, जबरजस्ती चाहिँ मुद्दा लगाई।